बाल विवाह कानुनी अपराध हो। बाल विवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानुन विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70 हजार रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि कालिका नगरपालिका, इच्छा कामना गाउँपालिका, साप नेपाल र नेपाल चेपाङ संघको साझेदारीमा अन्डेफको सहयोगमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर नेपाल। चेपाङ महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म, भौगोलिक विकटताबाट एक कदम सुगमतातर्फ।
खन्नु नि पर्छ, गौनी काट्नु पर्छ, भाँडा माझ्ने, अनि यता दाउरा काट्ने, अनि गाईलाई कुरो खुवाउने, अनि बाढ अर्ने, भात पकाउने, बच्चालाई नुहाउने, लुगा धुने, हामी सबै महिलाले नै गर्नु पर्दो रहेछ।
उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै चेपाङ महिला।
छोरा छोरी बाल विवाह
अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जका लागि डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कको उत्पादन कार्यक्रम चेपाङ महिला सशक्तिकरण साताको शुक्रबार बिहान 7:30 बजे।
सुन्न नभुल्नुहोला।
चेपाङ समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। म रामु आचार्य। तपाई यति बेला अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्ज सुनिरहनु भएको छ र यो हो कार्यक्रम चेपाङ महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेफको सहयोगमा साप नेपाल र नेपाल चेपाङ संघको साझेदारी र डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको हो। कार्यक्रम साताको शुक्रबार बिहान 7:30 बजेपछि करिब करिब 8 बजेसम्म तपाईले सुन्दै आइरहनु भएको छ। आज कार्यक्रमको 38औं श्रृङ्खला हो। कार्यक्रममा चितवनको विकट पहाडी स्थानमा बसोबास गर्ने चेपाङ समुदाय अनि चेपाङ समुदायलाई अगाडि उकास्नका लागि डेक नेपालले गरेका गतिविधिहरू हामीले प्रस्तुत गर्ने गर्दछौँ। अब लागौं आजको कार्यक्रमतर्फ। आजको कार्यक्रम चेपाङ महिला सशक्तिकरण लैङ्गिक मैत्री सुशासन प्रवर्धनका लागि सरोकारवाला निकायहरूबीच बृहत अन्तर्क्रिया सम्पन्न भएको सम्बन्धमा केन्द्रित रहनेछ। चितवनको कालिका नगरपालिकामा लैङ्गिक मैत्री सुशासन एवं जवाबदेहिता अभिवृद्धिका लागि चेपाङ समुदाय र सरोकारवाला निकायहरूबीच बृहत अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। अति सीमान्तकृत चेपाङ समुदायहरूको बाक्लो बसोबास रहेका कालिका नगरपालिका वार्ड नम्बर 3, 8, 9, 10 र 11 का चेपाङहरूलाई लक्षित गरेर अन्डेफको सहयोगमा डेक नेपाल सौराहाद्वारा सञ्चालन गरेको लैङ्गिक उत्तरदायी सुशासन प्रवर्धनका लागि युवा अगुवा चेपाङ महिलाहरूको सशक्तिकरण कार्यक्रम सञ्चालन भइरहेको छ। स्थानीय सुशासन प्रक्रियालाई लैङ्गिक उत्तरदायी, समावेशी र सम्मानजनक बनाउने र आदिवासी चेपाङ महिलाहरूको मानव अधिकारको रक्षा तथा सशक्तिकरण गर्ने स्थानीय निकाय, नागरिक समाज संस्था तथा सामुदायिक नेतृत्वको क्षमता अभिवृद्धि गर्दै चेपाङ समुदायको शिक्षा, स्वास्थ्य, आर्थिक, सामाजिक तथा राजनैतिक मुद्दाहरूलाई उठान गरी सम्बन्धित सरोकारवाला निकायहरू समक्ष लैजान प्रतिबद्धता गर्ने तथा पैरवी गर्न कार्यक्रमको आयोजना गरेको डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीले जानकारी दिए। कार्यक्रम नेपाल चेपाङ संघका प्रदेश सचिव लक्ष्मण चेपाङले सञ्चालन गर्नुभएको थियो।
लैङ्गिक मैत्री, सुशासन एवं जवाफदेहिता अभिवृद्धिका लागि चाहिँ चेपाङ समुदाय र विभिन्न सरकारवाला निकायहरू बीचको अन्तर्क्रिया कार्यक्रम कालिका नगरपालिका वडा नम्बर 7 यो कालिका ब्याङ्क्वेट होटलमा चाहिँ सञ्चालन गर्नु गइरहेका छौँ। आजको यो यस कार्यक्रमको लागि चाहिँ सभापतित्व आसन ग्रहण गरिदिनु हुन म नेपाल चेपाङ सङ्घ बागमती प्रदेशका अध्यक्ष खुसीलाल चेपाङज्यूलाई चाहिँ सभापतिको लागि आसन ग्रहण गरिदिनु लागि अनुरोध गर्न चाहन्छौँ। त्यसै गरिकन आजको यस कार्यक्रमको मुख्य आकर्षक प्रमुख अतिथि हाम्रा प्रतिनिधि सभा सदस्य तथा कानुन न्याय तथा मानव अधिकार समितिका सभापति माननीय कृष्ण भक्त पोखरेलज्यूलाई आजको यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छौँ।
कार्यक्रममा कालिका नगरपालिकाका प्रमुख खुमनारायण श्रेष्ठ, प्रदेश सांसद माननीय सन्तबहादुर चेपाङ, कानुन न्याय तथा मानवाधिकार समितिका सभापति माननीय कृष्ण भक्त पोखरेल, प्रदेश सांसद माननीय घनश्याम दाहाल, संविधान सभा सदस्य गोविन्दराम चेपाङ, चेपाङ महिला पैरवी मञ्चका अगुवाहरू, अगुवा चेपाङ पुरुषहरू, नेपाल चेपाङ संघ नगर, जिल्ला, प्रदेश र संघका प्रतिनिधिहरू, वडाध्यक्षज्यूहरू, संघ संस्थाका प्रतिनिधिहरू तथा सञ्चारकर्मीहरू सहित 230 जनाको सहभागिता रहेको थियो। सो कार्यक्रममा नेपाल चेपाङ संघ जिल्ला समन्वय समिति चितवनका अध्यक्ष भीमबहादुर चेपाङले स्वागत मन्तव्य राख्नु भएको थियो।
नेपाल चेपाङ सङ्घ चितवनको तर्फबाट र आज यस कार्यक्रमको आयोजक तर्फबाट हार्दिक स्वागत टक्र्याउन चाहन्छौँ। हामीले यस कार्यक्रम आयोजना गर्नका लागि यस चेपाङ कालिका नगरपालिका भित्र आयोजना गरिने सञ्चालित सङ्घ संस्थाहरू र स्थानीय सरकार, त्यसै गरी यस क्षेत्रका सम्बन्धित सांसदज्यूहरूलाई यस कार्यक्रममा आमन्त्रण गरेका छौँ। यो किन गर्यो त भन्दाखेरि हामीले चेपाङ समुदायमा विगतका वर्षहरू झैँ अब हामी यो विकास निर्माणको प्रक्रियाहरूमा स्थानीय सरकार, सङ्घीय सरकार र विभिन्न सङ्घ संस्थाहरूले आफ्नै हिसाबले काम गर्दै गइरह्यो। तर हामीलाई चिन्ता केमा लागेको छ भने कि चेपाङ समुदायले त्यो विकास निर्माणको कामहरू त भए, तर हाम्रो पहुँच र त्यो विकासलाई चाहिँ हामीले उपयोग गर्न नसक्ने अवस्था पो हो कि भन्ने खालको चाहिँ चिन्ता हामीलाई लागेको छ। त्यसैले अब स्थानीय सरकार, सङ्घ संस्था, प्रदेश सरकार लगायत नेपाल सरकारले चाहिँ हामीले विभिन्न किसिमको विकास निर्माणका कार्यक्रमहरू सञ्चालन गर्दै जाँदाखेरि समानुपातिक ढङ्गले होइन कि अलि न्यायोचित ढङ्गले चाहिँ जो पछाडि पारिएको वर्ग चेपाङ समुदाय छ उहाँहरूलाई चाहिँ अलिकति बढी प्राथमिकता दिनु पर्यो। र त्यो केमा प्राथमिकता भन्दाखेरि हाम्रो समुदायको विभिन्न भाषा, धर्म, संस्कृति सँगसँगै उहाँहरूको कार्यक्षमता, क्षमता अभिवृद्धि लगायतको क्षेत्रमा चाहिँ अलिकति विकास गर्न पुग्यो भने, मात्र गर्न सक्यो भने र त्यसमा चाहिँ हामीले प्राथमिकता दिन सक्यो भने हामी बल्ल अरू समुदायसँग चाहिँ समुदाय सरह पुग्न सक्छौँ कि भन्ने हामीलाई आशा लागेको छ। त्यो हिसाबले गर्दाखेरि यो लैङ्गिक मैत्री सुशासन, अहिले चाहिँ हामी जेन्डर भन्छौँ, समावेशी भन्छौँ। यो समावेशी हिसाबले चाहिँ हाम्रो कुरा सुनवाई हुनको लागि चाहिँ विभिन्न सरकारवाला निकाय, सरकारी सङ्घ संस्थाहरूले अलिकति चेपाङ फोकस, चेपाङ क्षेत्रमा आएर चाहिँ चेपाङ फोकस चाहिँ कार्यक्रम गर्ने हो भने गर्नको लागि चाहिँ हामीले यो कार्यक्रमहरू चाहिँ आयोजना गरेका छौँ। अहिले बिचमा हाम्रो एउटा प्रस्तुतिकरण पनि आउनेछ। त्यसमा चेपाङ समुदायको सवालहरू के हो त, समस्याहरू के हो, हामी भूमि, जङ्गल, जमिन सँगसँगै सरकारबाट पाउने सेवा सुविधाहरूबाट किन पछाडि पर्यो त, यस्ता सवालहरू पनि हामीसँग चेपाङ सङ्घले चाहिँ एउटा थम्याइ गरेर यहाँ प्रस्तुतिकरणमा चाहिँ राखेका छौँ। ती सवालहरूलाई सम्बोधन गर्नको लागि, त्यो सवालहरूलाई हामीले पुरा गर्नको लागि, त्यो सवालहरू हामीले समस्या समाधान गर्न सक्यौँ भने हाम्रो मात्र हाम्रो चेपाङ समुदायको चाहिँ विकास हुन्छ र चेपाङ समुदाय अरू सरह, अरू जाति सरह चाहिँ हामी पुग्न सक्छौँ भन्ने हाम्रो थम्याइ छ। त्यो हिसाबले चाहिँ अलिकति त्यसमा चाहिँ बहस गरौँ, छलफल गरौँ र त्योबाट चाहिँ एक खालको निकास र निचोड निकालौँ भन्ने उद्देश्यले चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। हामी सबै सरकारवालाहरू यस चितवन जिल्लाको इच्छाकामना गाउँपालिका, कालिका नगरपालिका, राप्ती नगरपालिका यी क्षेत्रहरूमा बाहुल्य रूपमा चाहिँ चेपाङ आदिवासी जनजाति रहेको हुनाले यो क्षेत्रमा चाहिँ विशेष गरी अलिक प्राथमिकताको हिसाबले हामीले एउटा संवेदनशील क्षेत्र र चेपाङ स्वायत्तको तताको हिसाबले चाहिँ अलिकति चेपाङमुखी कार्यक्रमहरू त आइरहेको छ। त्यो कार्यक्रमहरूलाई चेपाङ फोकस कसरी गर्न सकिन्छ, त्यो चेपाङ फोकस कार्यक्रमबाट चाहिँ बढी से बढी हाम्रो समुदायले चाहिँ कसरी फाइदा लिन सक्छ र चेपाङ पनि अरू समुदायसँगै सरै बराबर चाहिँ पुग्न सक्छ भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका छौँ भन्दै पुनः म यस कार्यक्रममा चाहिँ हाम्रो निमन्त्रणा चाहिँ मानेर चाहिँ उहाँहरू आइदिनु भएको छ। सम्पूर्णलाई चाहिँ म पुनः स्वागत गर्दै म बिदा हुन्छु। हस्, नमस्ते, धन्यवाद।
कार्यक्रमलाई निर्वाचन क्षेत्र नम्बर 2 का सांसद समेत रहनुभएका कानुन न्याय तथा मानवाधिकार समितिका सभापति माननीय कृष्ण भक्त पोखरेलले ब्यानर पढेर उद्घाटन गर्नुभएको थियो।
लैङ्गिक मैत्री सुशासन एवं जवाफदेहिता अभिवृद्धिका लागि चेपाङ समुदाय र सरोकारवाला निकाय बीच बृहत अन्तर्क्रिया कार्यक्रम 2077 पौष 3 गते, आयोजक नेपाल चेपाङ सङ्घ, सहयोगी संस्था Development Exchange Centre Nepal, UNDEF and FNUD उद्घाटन भयो। धन्यवाद।
कार्यक्रममा नेपाल चेपाङ संघका पूर्व महासचिव सन्तबहादुर चेपाङले लैङ्गिक मैत्री सुशासनका लागि चेपाङ महिला सशक्तिकरण नीतिगत कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
मैले यो नेपाल चेपाङ सङ्घ स्वयंले कार्यक्रम आयोजना गरेको हुनाले यो संस्थाको छोटो पृष्ठभूमि दिन खोजेको छु। त्यो चाहिँ अलिकति हामी सबैलाई जानकारीमूलक पनि होस् भन्ने हिसाबले यो नेपाल चेपाङ सङ्घ 2055 सालमा यो काठमाडौँको जिल्ला प्रशासन कार्यालयमा आजभन्दा 22 वर्ष अगाडि यो दर्ता भएको संस्था हो, आधिकारिक रूपमा सङ्गठन। र यो चाहिँ हामी बेला बेला भन्छौँ हामी अधिकारको लागि काम गर्ने, त्यसैले यो चाहिँ अधिकारमुखी सङ्गठन हो भन्ने हिसाबले अगाडि बढिराखेको छ। यो चेपाङ समुदायको एउटै मात्र स्वदेशभित्र एउटै मात्र यो चाहिँ साझा राष्ट्रिय सङ्गठन हो र यसको मुख्य ध्येय अथवा उद्देश्य भनेको चाहिँ चेपाङ समुदायको हक, हित, अधिकार तथा भाषा, धर्म, संस्कृतिको संरक्षण, कला, साहित्य यी सबैको संरक्षण सम्वर्धन गर्दै अनि सामाजिक, आर्थिक, राजनीतिक, शैक्षिक स्तरमा कसरी माथि उठाउन सकिन्छ त्यसको लागि चाहिँ सदैव काम गर्ने यसको मुख्य उद्देश्य हो। र अहिले चेपाङ सङ्घको यो नयाँ संरचना, मुलुकको नयाँ नयाँ संरचना आइसके पछाडि दुईवटा गण्डकी प्रदेश र बागमती प्रदेश स्तरको कमिटी पनि बनिसकेको छ, जुन आज यो कार्यक्रमको संयोजन पनि बागमती प्रदेश कमिटीले गरिराखेको छ। र 8वटा जिल्ला मकवानपुर, चितवन, धादिङ, गोर्खा, तनहुँ, लमजुङ र बाँके, बर्दिया समेत गरेर 8वटा जिल्लामा चाहिँ यसको जिल्ला स्तरको सङ्गठन विस्तार भएको छ र 23वटा गाउँपालिका, नगरपालिका स्तरीय कमिटीहरू पनि बनिसकेको छ र सबै गाउँपालिका र नगरपालिकामा चाहिँ वडा स्तरीय कमिटीहरू पनि निर्माण भइसकेको छ र त्यो अनुसारको चाहिँ यो सङ्गठनले काम गरिराखेको छ। यो प्रश्न देखिँदैन नेपाल चेपाङ सङ्घको संरचना। अघि मैले जे भने त्यसलाई खालि एउटा चाहिँ यो के भन्छ गभर्नेन्स स्ट्रक्चर, संस्थाको संरचना भन्छ, त्यो संस्थाको संरचना चाहिँ हाम्रो यस्तो रहेको छ। वडा कमिटीदेखि लिएर यसको चाहिँ विभिन्न तह हुँदै केन्द्रीय स्तरसम्मको र माथि गइसकेपछि सल्लाहकार समिति एउटा छुट्टै छ, त्यस पछाडि चाहिँ विभिन्न उपसमितिहरू, विभागहरू पनि रहेको छ। र यो चाहिँ संस्थाको संरचना मैले सबै भनिनँ। मैले अब अलिकति सामान्य हामी कहाँ छौँ त अहिले चेपाङ समुदाय अथवा नेपालका आदिवासी जनजातिहरूको अवस्था के छ भन्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यो अब त पुरानो हुँदै आइसक्यो, नयाँ तथ्याङ्क आउने बेला भयो। र नेपालको झन्डै 3 करोडको जनसङ्ख्या रहेकोमा नेपालमा जम्मा 125वटा हामी चेपाङ जस्तै 125वटा जात जातिहरू रहेको रहेछ। अनि 123वटा हामी चेपाङ भाषा मातृभाषा भन्छौँ, 123वटा चाहिँ मातृभाषा बोल्ने समुदाय रहेछौँ हामी। र त्यो मध्येमा चाहिँ आदिवासी जनजातिहरू मात्रै 38% रहेछ। ठुलो सङ्ख्यामा चाहिँ नेपालको समुदायगत हिसाबले हेर्दाखेरि सबभन्दा धेरै चाहिँ आदिवासी जनजातिहरू रहेछ, 38%। अनि ब्राह्मण क्षेत्रीयहरू मिलाएर 30% रहेछ, दलित 13% अनि मधेसी 4% अनि बाँकी अरू। यो खालको रहेछ तथ्याङ्क मैले यसो सरस्वती केलाएर हेर्दाखेरि। अनि अब अहिले चाहिँ नेपालमा यो 10वटा धार्मिक समूहहरू छ। त्यो 10वटा धार्मिक समूहहरू मध्येमा चाहिँ यो रातो लगाएको प्रकृति भनेको चाहिँ हामी चेपाङ समुदायले अथवा नेपालका आदिवासी जनजातिहरूले मान्दै आएको धार्मिक समूह हिन्दू रहेछ, बौद्ध, इस्लाम, किराँत, क्रिस्चियन, प्रकृति अनि बोन, जैन, बहाई र सिख भन्ने 10वटा धार्मिक समूहहरू हाम्रो देशको यो रहेछ अवस्था। मैले यो चित्रण चाहिँ किनभने हामीलाई जानकारीमूलक होस् भन्ने हिसाबले। अनि मैले आदिवासी जनजाति अघि भने, हामी आदिवासी जनजाति, आदिवासी जनजाति भनौँ, के कारणले हामी आदिवासी जनजातिको सूचीमा परेका रहेछौँ भनेर यो चाहिँ यो आधारहरू भएको कारणले गर्दाखेरि हामी आदिवासी जनजातिको सूचीमा छौँ। एउटा चाहिँ आदिवासी जनजातिहरूको अथवा हामी चेपाङ समुदायको चाहिँ आफ्नो एउटा ऐतिहासिक भौगोलिक बसोबासका क्षेत्रहरू, परम्परागत बसोबासका क्षेत्रहरू त्यो खालको हुँदो रहेछ। हिजो चाहिँ परापूर्व हजारौँ सयौँ वर्षदेखि बसिआएको त्यो। अनि धर्म संस्कृति लिखित अलिखित मौलिक इतिहास भएको आफ्नै छुट्टै खालको चाहिँ लिखित अलिखित इतिहासहरू छ, लिखित रूपमा तयार गर्न सकेको छैन होला। त्यसैले दुईटै कुरा, लिखित पनि छ अलिखित पनि छ त्यो खालको। अनि मौलिक मातृभाषा जस्तो हाम्रो चेपाङ भाषा हैन, मौलिक मातृभाषा, परम्परागत रीतिरिवाजहरू अनि सांस्कृतिक पहिचान र सामाजिक संरचना भएको। सामाजिक संरचना भनेको चाहिँ हाम्रो आफ्नै खालको चाहिँ न्याय निसाफ गर्ने चाहिँ एउटा त्यस्तो न्यायालय जस्तो त्यो खालको हुँदो रहेछ, जस्तो चाहिँ थारूहरूको बडघर भने जस्तो। त्यो हेर्दाखेरि अहिले सूची भएको चाहिँ अघि मैले 38% आदिवासी जनजाति भने त्यो 38% भनेको चाहिँ सूचीमा हेर्दाखेरि कतिजना भन्दाखेरि कतिवटा भन्दाखेरि 59वटा हामी आदिवासी जनजाति रहेछौँ। 59वटा। त्यो चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान 2058मा गठन भएको नेपाल सरकारले त्यसमा सूचीकृत भएको आधिकारिक रूपमा त्यो देखिन्छ। र कुल जनसङ्ख्याको 38% मैले अघि भनिहालेँ। अनि आदिवासी जनजातिको मैले अघि यो पहिचानको कुरा हिन्दू वर्णाश्रमभित्र नपर्ने भन्ने छ एउटा। अब यो चाहिँ अलिक बेला बेलामा विवाद हुने गर्छ। कतिपय चाहिँ अब हामी आदिवासी जनजातिहरूले पनि कोहीले हामी हिन्दू धर्म मान्छौँ भन्छ, कोहीले के भन्छ होइन, एउटा त्यो अवस्था छ। अब यो आदिवासीको यति भनिसकेपछि चेपाङ आदिवासी चाहिँ कति रहेछ त, अथवा हामी चेपाङ समुदाय चाहिँ कति रहेछ? कुल जनसङ्ख्यामा 68,399 को हाराहारीमा हामी चेपाङ समुदायको जनसङ्ख्या रहेछ, जो अहिले नेपालको 26वटा जिल्लामा बसोबास गर्दछ। नेपालको 26वटा जिल्लामा बसोबास गर्दछ। त्यो मध्येमा पनि सबभन्दा बढी चाहिँ चितवन, मकवानपुर, धादिङ र गोर्खा अनि त्यसपछि तनहुँमा सबभन्दा बढी बसोबास गर्छ। चेपाङ समुदायले आफ्नो मातृभाषा, हाम्रो पहिचान चाहिँ हामीले छोडेको छैन भनेर देखाउनको लागि चाहिँ यो तथ्याङ्कमा हेर्दाखेरि नेपालको कुल जनसङ्ख्यामा 0.18%ले आफ्नो मातृभाषा बोल्ने रहेछ, अथवा हामी हाम्रो चेपाङ भाषा हामी बोल्दछौँ। र चेपाङ समुदायकै 68,399 जनसङ्ख्यामा 70.87% हामी चेपाङहरूले चाहिँ आफ्नो मातृभाषा बोल्छौँ। यसको अर्थ के हो भने हामी अझै पनि आफ्नो भाषाप्रति, हाम्रो भाषा हराउँदै जाने जुन कुराहरू छ त्यसमा हामी संरक्षण गर्नेमा अलिक अगाडि रहेछौँ। तर त्यो भनेको चाहिँ फेरि एकदमै धेरै आफ्नो भाषा लोप हुने अवस्था छैन भन्ने होइन, यो चाहिँ बिस्तारै घट्दै गएको अवस्था छ हाम्रोमा। अब चेपाङ समुदायमा धार्मिक समूह हेर्दाखेरि चाहिँ तीनवटा रहेछ, एउटा हिन्दू, एउटा प्रकृति र एउटा क्रिस्चियन भन्ने। यो तीनवटा हाम्रो चाहिँ एउटा धार्मिक समूह रहेछ हाम्रो चेपाङ समुदायले मान्ने। अब यो चाहिँ अब अहिलेसम्म अब सङ्गठनले साङ्गठनिक हिसाबले चाहिँ अथवा आदिवासी जनजातिहरूले चाहिँ यो प्रकृति भनेको चाहिँ हाम्रो परापूर्वदेखि आएको, मान्दै आएको, त्यो कारणले हाम्रो यो हो भन्ने छ। बाँकी अब नेपालै पहिला हिन्दू राज्य भएको हुनाले त्यो स्वाभाविक रूपमा तथ्याङ्क चाहिँ माथि जानु स्वाभाविकै हो। र अब क्रिस्चियन चाहिँ अब हामी सबैले आत्मसात गर्नुपर्छ, यो चाहिँ बाह्य प्रवेश हो भन्ने हिसाबले हामीले बुझ्नुपर्ने हुन्छ। अब आर्थिक अवस्था हेर्दाखेरि चाहिँ यो 80% चेपाङहरूले खोरिया खेती गर्ने भन्ने कुरा हामीले बारम्बार सुन्दै आएछौँ। धेरैजसो हाम्रो परम्परागत खेती प्रणाली के छ? खोरिया खेती यो छ, किनभने हाम्रो आफ्नो अरू जग्गा जमिनहरू एकदमै न्यून छ, नभएको होइन, न्यून छ। तर त्यो 80%को चाहिँ खोरिया खेती गर्ने भएकै हुनाले गर्दाखेरि त्यतिकै सङ्ख्यामा चाहिँ आफ्नो जग्गा धनी लाल पूर्जा छैन, त्यसले गर्दाखेरि आर्थिक अवस्थामा पछाडि हुने त स्वाभाविकै भयो, यो देखिन्छ। अनि अब जीविकोपार्जन गर्ने अरू कुनै वैकल्पिक उपायहरू पनि त्यस्तो नयाँ किसिमको के हुनसक्छ त, खेतीपाती बाहेक अरू वैकल्पिक उपाय के हुनसक्छ भन्ने त्यो पनि एकदमै कम भएको हुनाले खेतीपातीमा निर्भर रहनुपर्ने अवस्था रह्यो। अनि यसो सरसर्ती केलाएर हेरेको चेपाङ समुदायलाई चाहिँ वर्षभरि खान पुग्ने मान्छे कति रहेछ होइन, आफ्नो त्यो चाहिँ आफ्नो आम्दानीले आफ्नो उत्पादनले खान पुग्ने भनेको 4% मात्र रहेछ। हामी 68,000 चेपाङ समुदायमा 4%लाई मात्रै आफ्नो आम्दानी अथवा आफ्नो उत्पादनले खान पुग्ने भनेको चाहिँ 4% मात्र रहेछ। 60% मान्छे चाहिँ 6 महिना मात्रै खान पुग्ने, बाँकी अरू सबै ज्याला मजदुरी गर्नुपर्ने त्यो खालको अवस्था रहेछ। बाँकी 36% चाहिँ टोटली ज्याला मजदुरीमा यो तरिकाले चाहिँ जीविकोपार्जन चलिरहेको अवस्था छ। र शैक्षिक अवस्था हेर्दाखेरि चाहिँ नेपालको शैक्षिक अवस्था चाहिँ 65.9 देखिँदो रहेछ, तर हाम्रो चाहिँ 36.1 छ। शिक्षामा हेर्नुहोस् त हामी कहाँ रहेछौँ भन्ने कुरा हामीले देख्छौँ। लगानी त राज्यले धेरै गरेको छ, तर अब त्यो कहाँ के मिलिराखेको छैन त्यो कुरा चाहिँ हामीले सोच्नुपर्ने देखियो। र उच्च शिक्षामा त अब हिसाब गर्नै सकिँदैन, एकदमै न्यून छ। एसएलसी गरिसके पछाडि माथिको अवस्था हेर्दाखेरि चाहिँ एकदमै न्यून अवस्था छ। र राजनीतिक स्तरमा हामीले हेर्दाखेरि चाहिँ चेपाङ समुदायको राजनीतिक तहमा को प्रतिनिधित्वको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म जिल्ला स्तरसम्मको जिल्ला कमिटी सदस्यसम्म भएको 8 जना रहेछ। यसो खोजेर हेरेको यो 26वटा जिल्ला भन्छौँ, त्यो मध्ये सबभन्दा बढी भएको चाहिँ हामी 4वटा जिल्लामा, तर 8 जना मात्र रहेछ। जहाँ अब चितवन जिल्लामा हामी 40,000 भन्दा बढी हमला अहिले हामीले चितवन जिल्लामा जिल्ला स्तर कमिटी खोज्नलाई गाह्रो भइरहेको अवस्था छ। सबभन्दा बढी समुदाय हाम्रो समुदाय भएको जिल्ला हो यो। अनि पालिका र वडा स्तरमा अब त्यो न्यून नै हो, त्यसले मैले तथ्याङ्कमा यतिजना भनेर हालिनँ। र केन्द्र र प्रदेश स्तरको त अब शून्य नै हो, त्यसको कुरै भएन, यो रहेछ। अनि अहिलेसम्म प्रतिनिधित्व गरेको अवस्था हेर्दाखेरि चाहिँ 2064को संविधान सभामा 2 जना मान्यज्यूहरू हुनुहुन्थ्यो हाम्रो, माया चेपाङ र गोविन्दराम चेपाङज्यू। र अहिलेको अवस्थामा चाहिँ बागमती प्रदेश सभामा एकजना हुनुहुन्छ, अन्त कोही पनि छैन यो अलि माथिल्लो स्तरको प्रतिनिधित्वको हिसाबले हेर्दाखेरि। तर यो स्थानीय तहमा आइसके पछाडि चाहिँ लमजुङसम्म जाँदाखेरि, तनहुँमा छैन, लमजुङसम्म जाँदाखेरि चाहिँ 66 जना चाहिँ स्थानीय स्तरमा हाम्रो जनप्रतिनिधिहरू, चेपाङ समुदायको जनप्रतिनिधिहरू देखियो। यो जो खुसी लाग्दैछ अहिलेलाई हेर्दाखेरि, तैपनि त्यति धेरै चित्त बुझाइहाल्नुपर्ने अवस्था त होइन, तर यति 66 जना चाहिँ पुगिसकेका रहेछ त्यहाँ भन्ने देखिन्छ। त्यसमा पनि वडा अध्यक्षज्यूहरू 11 जना हुनुहुन्छ। हामीले यहाँ आज चितवन यो कालिकाको त सबै वडा अध्यक्षज्यूहरूलाई डाकेका थियौँ र अनि इच्छा कामनाको लागि पनि, र 8 जना चाहिँ यो कार्यपालिका सदस्य भनेको पछि मनोनित गरेर जाने कोटा अथवा त्यहाँ पनि निर्वाचितै हुन्छन्, तर विभिन्न पार्टीले पठाउने रहेछ, 8 जना रहेछ। अनि वडा सदस्यज्यूहरू चाहिँ 47 जना रहेछ। त्यो 66 जनामा हिसाब गर्दाखेरि चाहिँ 47 जना वडा सदस्यहरू हुनुहुँदो रहेछ। अब स्वास्थ्यको अवस्था हेर्दाखेरि एउटा त स्वास्थ्य सेवा लिनबाट एकदमै पहुँच नपुग्ने अवस्था, किनभने अलिकति त्यो चाहिँ सचेतनाको कारणले पनि होला, पहुँचमा कमी देखिन्छ। र 71% चेपाङ बालबालिकाहरू चाहिँ कुपोषणबाट एकदमै शिकार बनिराखेको अवस्था छ। यसले गर्दाखेरि हामी स्वास्थ्य अवस्थामा कहाँ रहेछौँ भन्ने कुरा बच्चामै सबै अब रोग व्याध भइसके पछाडि त पछि ठुलो भएपछि के गर्ने भन्ने त समस्या भइहाल्छ, त्यसैले बच्चामै जोगाउनु पर्यो। अब यो मैले यहाँहरू समक्ष चाहिँ चेपाङ समुदायको हालको अवस्था के रहेछ भनेर यहाँहरूलाई चित्रण गराउन खोजेको र अब के गर्न सकिन्छ, हाम्रा मुख्य सवालहरू के के हो त, हाम्रा मुख्य समस्याहरूलाई अब कसरी सम्बोधन गर्न सकिन्छ अथवा हाम्रो मुद्दाहरूलाई कसरी सम्बोधन गरेर हामी अगाडि बढ्न सक्छौँ भन्ने हिसाबले मैले 5-7 वटा यो हाम्रो मेजर इस्युजहरू चाहिँ यो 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 हो, यो हाम्रो मुख्य सवालहरू भनेर यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेको छु। एउटा चाहिँ खेतीयोग्य जमिन नहुँदा खाद्य अभाव, अघि यति प्रतिशतलाई खान पुग्छ यतिलाई मात्रै पुग्दैन भन्ने जुन कुरा गरेँ नि, यो चाहिँ खेतीयोग्य जमिनै छैन, त्यो कारणले गर्दाखेरि चाहिँ खान पुग्ने अवस्था भएन, त्यसले एउटा खाद्य अभाव भएको देखिन्छ। अनि भएको जमिनको जग्गा धनी लाल पूर्जा छैन, यो हाम्रो एउटा सवाल हो, यसलाई कसरी दिलाउने। र अनि जीविकोपार्जनको लागि कृषि बाहेक अन्य वैकल्पिक व्यवस्था नहुनु, त्यो समस्या देखिन्छ। अर्को चाहिँ प्राविधिक तथा उच्च शिक्षामा पहुँच नहुनु, राज्यले पनि ल्याएको छ प्राविधिक शिक्षामा चाहिँ के भन्छ पढाउनु पर्छ, यहाँ चाहिँ यति आरक्षण उति आरक्षण होइन, त्यो खालको चाहिँ छ। तर अब यो कहाँनिर के संयन्त्र कतानिर के चुकिराखेको छ त्यो चाहिँ अब हामीले पत्ता लगाउनु पर्ने हुन्छ। र प्राविधिक र उच्च शिक्षामा चाहिँ पहुँचको कमी, सरकारवाला निकायहरू, सरकारी र गैर सरकारी संस्थाहरूमा काम गर्दा वास्तविक जो बेनिफिसियरी हुन्छ नि तिनीहरू कहाँ नपुग्ने, हामी जहाँ जानुपर्ने हो सरकारी कार्यक्रम पनि त्यस्तै, गैर सरकारी संस्थारी कार्यक्रमहरू पनि त्यस्तै। सिधा भन्दाखेरि तपाईँ हामी जस्ता मान्छेहरू ट्याप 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 टिप्यो गयो काम गर्यो, तर ठ्याक्कै जहाँ पुग्नुपर्ने हो नि एकदमै लाभान्वित हुने ठाउँमा त्यहाँ पुग्नुपर्ने हो, त्यो अवस्थामा नपुगेको देखिन्छ एउटा समग्रमा है कि। सर्फेसमा त यसो हेऱ्यो ओहो चेपाङ लिडरहरू पनि रहेछ है भन्ने त देखिन्छ, तर साँच्चीकै तल जाँदाखेरि चाहिँ त्यो अलिक गहिराइमा जाँदाखेरि चाहिँ त्यो देखिँदैन रहेछ। अनि नागरिकताको समस्या, नागरिकता नभएपछि लाल पूर्जा पाउनु भएन, अब पूर्जा नभएपछि लाल पूर्जा पनि कुनै आधार छैन। तर के हो भने एक त के अरे जग्गा नै खोरिया, त्यो पनि पूर्जा नभएको भएको हुनाले नागरिकताको समस्या देखिन्छ, 3 पुस्ते नागरिकता नहुने समस्या। अनि राज्यले दिने सेवा सुविधाहरू मैले अघि भने, राज्यले दिने विभिन्न क्षेत्रको स्वास्थ्य, शिक्षा, रोजगारी यी सबै कुराहरूमा अलिक त्यहाँबाट वञ्चित भएको अवस्था देखिन्छ। बाल विवाह र बहुविवाह चाहिँ एकदमै उच्च, यसलाई कसरी रोकथाम गर्ने त्यो एउटा अभियानमा लाग्नुपर्ने देखिन्छ। र पोषणयुक्त खानाको कमीले कुपोषण, अब राम्रोसँग खानै नपाएपछि त कुपोषण त हुने नै भयो, त्यो समस्या छ। अनि राजनीतिकमा पहुँच अलिक कम, अनि संस्कृतिमा बाह्य प्रभावले गर्दा पहिचान गुम्ने खतरा, र अनि परम्परागत ज्ञान सिपको संरक्षण सम्वर्धन गर्नमा छँदै छैन त्यो त। अब हिजो हामी चाहिँ ठेकी बनाउँथ्यौँ होइन, डोको नाम्लो इयादी मान्द्रो दुनियाँ हुन्थ्यो नि बाँसका हस्तकलाका भनौँ न, त्यहाँबाट पनि हामीले केही न केही जीविकोपार्जन गर्थ्यौँ। अब अहिले त्यो त बिचैमा सबै हराइसक्यो। एक त अब त्यो सिप पनि बिर्सिने बेला भयो, किनभने त्यसले बजार नपाएपछि त सिप त सकिने भइहाल्यो। अनि आधुनिक खेती प्रणालीको ज्ञानको अभाव, अनि यो प्रकृति, हामी प्रकृति पूजक भन्छौँ, यो वन जङ्गलसँगको त्यो जुन जल जमिन र जङ्गलसँगको अनुयाश्रित अथवा हाम्रो त घनीभूत सम्बन्ध छ नि, त्यसलाई चाहिँ स्वीकार गर्न नसक्ने अवस्था पनि छ। अनि भाषिक कठिनाइ, अब हामी आफ्नो मातृभाषा बोल्छौँ, अघि मैले भने त्यत्रो सङ्ख्याले भाषा बोल्ने रहेछ, हामी आफ्नो मातृभाषा बोल्छौँ, हामी यो पर्वतीय यो नेपाली भाषा प्रष्ट बोल्न सक्दैनौँ, बुझ्दैनौँ। अनि मातृभाषा बोल्ने मान्छेलाई चाहिँ होइन आफ्नै भाषामा कुरा गरे पो उसलाई चाहिँ एकदम गर्व लाग्ने हुन्छ। अर्को चाहिँ प्राकृतिक स्रोतको उपयोगमा नीति नियम बाधक, र अब के गर्ने भन्ने कुरा चाहिँ हामीसँग नेताजीहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ होइन, र स्थानीय स्तरको जनप्रमुखहरू हुनुहुन्छ सबै, र सङ्घ संस्थाका साथीहरू पनि हुनुहुन्छ। र हामी विभिन्न उसमा के अरे समितिमा बसेर अथवा विभिन्न चाहिँ मञ्चहरूमा बसेर काम गरेको हामी चेपाङ समुदाय साथीहरू पनि छौँ। अबको बाटो के हुन सक्छ त? यो एउटा ठुलो प्रश्न छ। र चेपाङ मैत्री कार्यक्रम बनाएर हामी कसरी जान सक्दछौँ जहाँ चेपाङ बाहुल्य क्षेत्र छ, त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ। मैले यो क्वेसन राखेको, अब यो क्वेसनको जवाब मलाई लाग्दछ मान्यज्यूहरूबाट हामीले पाउँछौँ नै। मेरो प्रस्तुति यहीँ अन्त भयो। धन्यवाद।
यिनै विविध जानकारी अनि यिनै विविध कुराकानीसँगै आजका लागि कार्यक्रम चेपाङ महिला सशक्तिकरणको निर्धारित समय सकिने लागेको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउनका लागि हाम्रो इमेल ठेगाना हो ramu72999@gmail.com। यो कार्यक्रम उत्पादन गर्न सहयोग गर्नुहुने डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीलाई विशेष धन्यवाद दिँदै अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जको ध्वनि तरङ्गमा डेक नेपालको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको कार्यक्रम चेपाङ महिला सशक्तिकरण सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्दै अर्को साता फेरि पनि नयाँ विषयवस्तुका साथमा तपाईँहरूको माझमा उपस्थित हुने जानकारी गराउँदै कार्यक्रम सञ्चालक म रामु आचार्य बिदा हुन्छु। नमस्कार, तपाईँको दिन शुभ रहोस्। बहुविवाह गर्नु कानुनी अपराध हो। बहुविवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 दफा 175 मा बहुविवाह गर्न नपाइने बताइएको छ। बहुविवाह गर्नु भनेको महिला तथा बालबालिकामाथिको हिंसा हो, साथै यो अपराध पनि हो। विवाहित पुरुष वा महिलाले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्नु हुँदैन। कुनै पुरुष वा महिला विवाहित हो भन्ने जानी जानी अर्को पुरुष वा महिलासँग विवाह गरेमा बहुविवाह जस्तो कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। शारीरिक, मानसिक, यौनिक वा आर्थिक प्रकृतिका लैङ्गिक हिंसा भएमा पैसा नलाग्ने नम्बर 1145 मा खबर गरौँ वा नेपाल प्रहरीको नम्बर 100, साथै पैसा नलाग्ने नम्बर 1660 001 2030 मा सम्पर्क गर्नुहोला। जनहितका लागि कालिका नगरपालिका, इच्छा कामना गाउँपालिका, साप नेपाल र नेपाल चेपाङ संघको साझेदारीमा अन्डेफको सहयोगमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर नेपाल।